नमस्कार, म नारायण सापकोटा। आज अमेरिकन सेयर बजारको भनौँ न आज फ्राइडे बजार क्लोज भएपछि एक हप्ताको बजारको एनालाइसिस र केही कम्पनीहरूको प्राइस चार्ट डेली र विकली चार्ट हेरौँ। आजकै सुरुमा कुरा गरौँ। आज चाहिँ बजार हिजो घटेको थियो भने नास्डाक एसएनपी सबै घटेको थियो हिजो। अनि आज नि बजार चाहिँ एसएनपी 500 बिहान बढेर खुल्यो, 20 अङ्कभन्दा बढीले बढेको थियो। अनि त्यसपछि त्यो 20 अङ्क सहित अरू घटेर अरू 40 अङ्क चाहिँ नेगेटिभ भयो भन्नाले 60 अङ्क, टोटलमा 60 अङ्क घट्यो। अनि फेरि बेलुका बजार क्लोज हुँदाखेरि चाहिँ अरू 42 अङ्क बढेर बजार बन्द भयो। भनेपछि आजको मार्केट चाहिँ यस्तो रह्यो। डाउ 574 अङ्कले बढ्यो, नास्डाक चाहिँ -2 अङ्क थियो। खास गरी टेक्नोलोजी कम्पनीहरूको अर्निङ रिपोर्ट चाहिँ इन्भेस्टरले मन नपराएको हिजो केही कम्पनीहरूको आज बजार नास्डाक चाहिँ अलिकति बेरिस देखियो, 250 अङ्क जति घटेको थियो, तर अहिले क्लोज हुँदाखेरि चाहिँ 2 अङ्क मात्रै घटेर बन्द भयो। अब बजारको ठ्याक्कै भन्यो भने अब एसएनपी 500 चाहिँ 30 डे मुभिङ एभरेजलाई टच गरेर आज ब्याक भयो। अब यसलाई यो जस्तो एउटा बुलिस कम्पनी हो, यसको चाहिँ आज यो विकली चार्टमा यो चाहिँ बोलिन्जर ब्यान्ड भएको चाहिँ विकली चार्टमा छ, आरएसआई र बोलिन्जर ब्यान्ड भएको विकली चार्टमा छ। अनि त्यो अर्को चाहिँ मैले डेली चार्टमा बनाएको छु। यो बोर्डकम हो, यो एभिजी हो, यसको $1328 छ। यो 1400 चान्चुन प्राइस यसको अल टाइम हाई थियो, आज $35 घटेको, यो $50 जतिले घटेको थियो। क्लोज हुँदाखेरि चाहिँ $35 घटेर 1328मा छ यो। अब यसको चाहिँ यो बोलिन्जर ब्यान्डको मिड लाइनलाई विकली चार्टमा सपोर्ट बनाएको छ जस्तो देखिन्छ। यहाँ अलिकति बाहिर आयो, यहाँनिर यस्तो यसरी गएको छ। अब यसको भन्ने हो भने चाहिँ अब यो 415बाट 1445 पुगेको यो 1.5 वर्षको अवधिमा, र अहिले 1328, धेरै घटेको छैन। अनि आरएसआई नि यो विकलीमा 56.49 छ यसको, यो एभिजिओको हो यो। अब एभिजिओको डेली चार्ट पनि हेरौँ। विकली एनालाइसिसमा विकली चाहिँ महत्त्वपूर्ण हुने भएर मैले यो विकली राखिनँ। डेलीमा नै चाहिँ यो एभिजिओकै हो। यो एभिजिओको डेली चार्ट नै यसले 30 डे मुभिङ एभरेज यो येलो हो, 20 डे यो ब्लू हो र 10 डे चाहिँ यो ग्रिन हो। भन्दाखेरि यो 30 डे मुभिङ एभरेजमा आएर बसेको छ यो। अनि यसको भोल्युम यो बिचको चाहिँ भोल्युम हो, यो भोल्युम चाहिँ यो बढेको छ, घट्दो प्राइसलाई भोल्युम बढेर सपोर्ट गरेर घट्दो नै 3 दिनदेखि अलिकति प्राइस तल आएको छ। यो 10 डे मुभिङ 20 डे अनि ब्रेक गरेर 30 डेमा आएर बसेको छ। अब अघिल्लोचोटि नि यो 30 डे मुभिङ एभरेजभन्दा यसरी तल आएर सपोर्ट बनाएर माथि गएको हो केही दिन अगाडि। भन्दाखेरि अब यसको भोल्युम घट्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको छ। अनि तर यो टिटिएम स्क्विजले चाहिँ यो बुलिसनेस घटेको मात्रै देखाउँछ, यो बेरिस भएको देखाउँदैन यो डेली चार्टमा। जस्तो अब यो व्हाइट ब्लू चाहिँ राम्रो बेरिस हो, अनि यो डार्क ब्लू चाहिँ बुलिसनेस, यो व्हाइट ब्लू राम्रो बुलिस भयो र यो डार्क ब्लू चाहिँ अलिकति कम बुलिस भयो भनौँ, तर बुलिस चाहिँ बुलिस नै हो। यो ब्लू लाइनभन्दा यो जिरोभन्दा माथि भएपछि बुलिस हुन्छ। अनि अब जस्तो यो रातो र जेरो लाइनभन्दा तल रातो र पहेँलो छ, यो चाहिँ बेरिस अवस्था थियो। अब अहिले यो यसको पोजिसन चाहिँ यो बुलिस टिटिएम स्क्विजमा बुलिस पोजिसनमा छ, प्राइस अलिकति तल आएको भए पनि 30 डे मुभिङ एभरेजमा बसेको छ। अब यो एलआरसिएक्स ल्याम रिसर्च यो अर्को बुलिस स्टक हो, यसको चाहिँ अल टाइम हाई $1007 पुगेको, अनि यसको अल टाइम लो चाहिँ $299 थियो 1.5 वर्ष अगाडि। अब यसको आज चाहिँ $932मा $18 घटेको छ। यो विकली चार्ट हो यो, र यसको आरएसआई चाहिँ 57.60 छ। अब यसको भनौँ मिड लाइनलाई सपोर्ट बनाइराखेको छ यसले, यो केही हप्तादेखि यो मिड लाइनमै बसिरहेको छ। यसरी माथि माथि गइराखेको, अलिकति तल आएर यो मिड लाइन यसरी सपोर्ट बनाएर मिड लाइनलाई सपोर्ट बनाएर बसेको छ, विकली क्यान्डल चार्टमा हो यो। त्यसपछि अब यो डेली चार्टमा एलआरसिएक्स चाहिँ यो यसले पनि 30 डे मुभिङ एभरेजभन्दा अलिकति तल आएर माथि गयो। यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको यो येलो हो। चाहिँ यसले चाहिँ यसरी तिनवटा मुभिङ एभरेज हेर्दाखेरि 30 डे मुभिङ एभरेजभन्दा अलिक तल आएर अनि मा गएको छ यसको डेली चार्टमा यो। अनि यसको भोल्युम नि यो 3 दिनदेखि भोल्युम क्रमशः बढेको छ। अब यो प्राइस अलिकति तल आउँदाखेरि भोल्युमले सपोर्ट गरेको छ। तर टिटिएम स्क्विजले चाहिँ के भन्छ भने यो बुलिसनेसमै छ, यो बुलिस नै छ यो डेली चार्टमा एलआरसिएक्स हो यो।
त्यसपछि यो बुट BOOT, यो बुट बान होल्डिङ भन्छ, यसको $118.93, $4.21 बढ्यो आज यसको प्राइस। यो चाहिँ 52 विक हाई बनेको छ। यसको अल टाइम हाई $134 थियो भने अल टाइम लो चाहिँ यसको $50 थियो भने अहिले चाहिँ यो $118 93 सेन्ट भने $119मा छ भनौँ। अहिले चाहिँ यो बोलिन्जर ब्यान्डको यो विकली चार्टमा हेर्दा यस्तो बनाउँदै जान्छ। यो बुलिस स्टकको नेचर चाहिँ अलिकति तल आउने, फेरि यसलाई छुँदै छुँदै जाने यस्तो छ। अनि आरएसआई नि यसको 73.91 74 छ यसको। यो BOOT boot बार्न होल्डिङ भन्छ, यो विकली चार्ट हो। अब डेली चार्टमा BOOT को यस्तो देखिन्छ, यो 10 डे मुभिङ एभरेजभन्दा माथि नै छ यसको प्राइस। अनि यो तिनवटा भनौँ भोल्युम यसरी बढ्दै गएको छ। अलि यो जस्तो त छैन, तर यहाँ 3 दिनदेखि भोल्युम पनि बढ्दै गएको छ। यसरी हाई हाई यसरी बनाउँदै गएको छ यसले। अनि यो टिटिएम स्किज यसको बुलिस नै छ डेली चार्टमा। यो SMCI यो सुपर बुलिस स्टक हो यो, तर केही दिनदेखि 1229 पुगेर अहिले चाहिँ 784मा छ। आज यो $64ले घटेको थियो, क्लोज हुँदा चाहिँ $43ले मात्रै घट्यो, $784मा छ। र यो चाहिँ यो भनौँ न यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा अलिकति तल आएको छ यो विकली चार्टमा। अनि यसको RSI 53.97 छ। यो SMCI हो, सुपर माइक्रो कम्प्युटर हो यो। अब यो चाहिँ केही दिनमै यो यस्तो सुपर बुलिस भएर 1229 पुगेको थियो। यो $300कोबाट एकैचोटि $1200 केही हप्तामै, केही दिनमै होइन केही हप्तामै यसरी बढेको थियो। अब अहिले चाहिँ यो करेक्सनको मोडमा छ। यो 1229बाट 784मा छ आज। यसको RSI 53.97 छ विकलीमा। यो SMCIको यो डेली चार्ट हो। यो त्यो 30 डे मुभिङ एभरेजभन्दा नि तल छ अहिले। यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। यो 30 डे मुभिङ एभरेजभन्दा यसको प्राइस तल छ यो। अनि भोल्युम अब पछिल्लो दिन आज भन्दाखेरि यसको बढेको छ अलिकति, घट्दो प्राइसलाई बढ्दो भोल्युमले सपोर्ट गरेको छ। तर टिटिएम स्क्विज चाहिँ यसको बुलिस नै छ सुपर माइक्रो कम्प्युटरको। यो MSTR हो। यो यसले चाहिँ खास गरेर यो बिटकोइनहरू होल्ड गर्छ, किनेर होल्ड गर्छ। अब यसको सेयर चाहिँ लो पोइन्टमा 132 थियो भने यसको हाई पोइन्ट चाहिँ $1979.79 भनौँ न $2000 पुग्यो। $132को सेयर चाहिँ $2000 पुग्यो र अहिले अलिकति अनि फेरि $1000मा आएर अहिले फेरि $1500मा छ। यो केही हप्ताकै कुरो। अब भनौँ न 132बाट 2000, 2000बाट $1000, $1000 फेरि अहिले $1500मा, 1524मा छ आज। अब यसले के गर्यो भने यो हिजो पनि $100 बढ्यो, अनि क्लोज हुँदाखेरि चाहिँ बजार हिजो घट्यो र यो क्लोज हुँदाखेरि बढेको $100 घटिकन अरू $80-90 घट्यो यसको प्राइस यो MSTR को। अनि आज पनि यसको MSTR को प्राइस के भयो भने यो $50 जति बिहान खुल्दा बढेको थियो भने अनि घटेर $90सम्म घट्यो, यसको 90-95 डलरसम्म घट्यो। अनि त्यो $50 बढेको घटिकन अरू अरू 90-95 डलर घट्यो र क्लोज हुँदा चाहिँ यो $16 मात्रै माइनस देखेर क्लोज 1524मा क्लोज भएको छ। यस्तो मुभ हुन्छ यो स्टक चाहिँ। अब यो डेली ट्रेड गर्नेहरूले चाहिँ यस्तो चाँडो मुभ हुने स्टकमा बस्छन्, तर अब रिस्क पनि त्यति नै हाई हुन्छ फेरि। अब यो MSTR को यो विकली चार्ट हो यो। यसको RSI अहिले पनि 61मा छ। यो माइक्रो स्ट्राटेजी इन्क 1524 छ आज। यसको MSTR को यो यसको डेली चार्टमा चाहिँ यो 30 डे के अरे यो 20 डे हो, यो ब्लू 20 डे मुभिङ एभरेजमा आएर टच गरेर अलिकति बाहिर आएको छ आज। भनौँ न यो 10 डे मुभिङ एभरेजभन्दा चाहिँ तल आयो। अब यस्तो यो $2000 पुगेर अलिकति तल आएर फेरि माथि गएर फेरि अलिकति तल आएको छ। अब यसले लोयर लो बनाउनु खोजेको कि अब फेरि माथि जान्छ। यो चाहिँ यो बिटकोइनको प्राइस बढ्यो भने यसको बढ्छ, बिटकोइनको घट्यो भने यसको घट्छ। बिटकोइन चाहिँ अहिले अल टाइम हाई नै छ। यसको यो यसरी बढेको छ, यो के अरे यो भोल्युमको क्यान्डल पनि यसरी बढेको छ, घट्दो प्राइसलाई भोल्युम बढेर सपोर्ट गरेको छ। तर टिटिएम स्क्विज चाहिँ यसको बुलिस नै छ अझै। यो तल यो जिरो लाइनभन्दा तल आएर यो रातो पहेँलो भएको छैन यसको टिटिएम स्क्विज डेलीमा। यो बोस्टन बियर हो, यसको सर्ट नेम चाहिँ SAM स्याम हो। अब यसको भनौँ न यसको यो चाहिँ 1118 पुगेको यसको अल टाइम हाई, अनि अहिले चाहिँ यो 254मा अल टाइम लो बनायो र आज चाहिँ यसको प्राइस चाहिँ $57, $80ले बढेको थियो र क्लोज हुँदा चाहिँ $57 बढेर $313.64मा क्लोज भयो। यसको RSI चाहिँ एकैचोटि यो 30बाट 50 भनौँ न 51मा पुगेको छ। यो विकली चार्टमा हो यो बोस्टन बियरको। यसको चाहिँ आज केही न्युज आएको छ। यो चाहिँ अब यसको सेल गर्ने, कम्पनीले सेल गर्ने यस्तोको न्युजहरू आएको हुनाले यसको प्राइस आज गजबले मुभ भएको छ। अब यसको डेली चार्ट हो यो, अघि हेरेको हामीले विकली थियो। डेली चार्टमा यसको क्यान्डल यस्तो देखिन्छ। तिनटै मुभिङ एभरेजभन्दा तल तल हिँडिराखेको चाहिँ यो आज एकै दिनमा चाहिँ यसरी माथि गयो। अब यसको भोल्युम पनि यसरी बढेको छ। टिटिएम स्क्विज चाहिँ यो बियरनेस घटेको छ, तर यो जिरो लाइनभन्दा तलै छ। रातोबाट चाहिँ पहेँलोमा टर्न भएको छ। आज यसरी प्राइस बढ्यो भने अझै यो बुलिसमा आइसक्यो। टिटिएम स्क्विजको उसमा चाहिँ जस्तो यो ग्रिन, यो व्हाइट ग्रिन व्हाइट ब्लू हुनुपर्ने अवस्था चाहिँ देखाएको छैन। यो बुलिस भए त्यस्तो बुलिस बनिसकेको छैन। अब यसको यो बोस्टन बियरपछि अब यो डिइसीके डेकर आउटडोर, यो चाहिँ सुपर बुलिस छ अहिले। यो स्टक चाहिँ यसरी बोलिन्जर ब्यान्डको यस्तो माथि विकलीमा यसरी गइराखेको छ। केही दिन अगाडि आएको अर्निङले नि यसको प्राइस झन् माथि लाग्यो। 1095 यसको अल टाइम हाई, अनि क्लोज भएको आज 1093मा छ डिइसीके। यो डिकर आउटडोर भनिन्छ। यसको 77.85 छ आरएसआई। यसको चाहिँ ओभरबट भनौँ न 70 भए चाहिँ ओभरबट हुने। मैले यो ओभरबट हुँदाखेरि चाहिँ यो ग्रिनदेखि नै बनाएको छु। यो आरएसआईको यो अहिले ग्रिनमा छ, 77.85मा छ। र यो बोलिन्जर ब्यान्डको यसरी यो चाहिँ लामो निकै 212 लो भएको 1.5 वर्ष अगाडि, अहिले यो 1095 पुग्यो डिइसीके। अब यसको डिइसीके यो भनौँ न आज पनि $11 बढेको हो यो। यसको चाहिँ तिनटै मुभिङ एभरेज 10, 20 र 30 डे मुभिङ एभरेजभन्दा यस्तो माथि छ प्राइस, अल टाइम हाई। अनि यो भोल्युम चाहिँ यसको अब यो पछिल्लो दिनमा अलिकति बढेको, अघिल्लो दिनभन्दा चाहिँ बढेको छ। टिटिएम स्क्विज चाहिँ यो ब्लू भनौँ न, यो व्हाइट ब्लू चाहिँ यसको बुलिसनेस बढेको देखाउँछ। यो सुपर बुलिस पोजिसनमा छ टिटिएम स्क्विजका अनुसार। अब यो इलेभेन हेल्थ पनि आज यो विकलीमा चाहिँ यहाँ यस्तो लो आएर यो यसले अल टाइम हाई यसको बनाएको केही दिन अगाडि $550 थियो, आज यो $538मा क्लोज भएको छ, $31 बढ्यो आज। यो भनौँ न यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा अलिकति माथि, तर अप्पर लाइनलाई छुँदै केही दिन केही सातादेखि यो छुँदै हिँडेको, अब फेरि अब छुन्छ कि अब यो 50 यसको अल टाइम हाई छ। अब 60 यसको आरएसआई 60 छ, विकली चार्ट हो यो। इलेभेन्स हेल्थ इएलभीको चार्ट हो। इएलभीको डेली चार्टमा चाहिँ यो यस्तो देखिन्छ। यो तिनटै मुभिङहरू चाहिँ तलभन्दा यसरी तल आएर यसरी अब यो दुई दिनदेखि चाहिँ यसरी माथि थियो। आज बिहान यो ग्याप अप खुल्यो, यसरी ग्याप अप माथि गएर तिनटै मुभिङ एभरेज माथि बस्यो, भोल्युम बढेर सपोर्ट गर्यो। तर यो यसको टिटिएम स्क्विज चाहिँ अझै बुलिस पोजिसनमा आएको छैन। यो टिटिएम स्क्विज चाहिँ यो जिरो लाइनभन्दा तलै छ र पहेँलोमा छ, बुलिस भन्दैन टिटिएम स्क्विजले चाहिँ यसलाई। यो इएलभीको थियो। अब यो निभिडिया सुपर बुलिस स्टक यो 1158 पुगेको। अब यो दुई दिन चाहिँ अब आज पनि अलिकति हिजो नै अलिकति घटेको यो यसरी यो यसको अर्निङ आएपछि 1158 पुगेको यो स्टक अल टाइम हाई यसको बनाएको। अब यसको अल टाइम लो चाहिँ 108बाट यसले 1.5 वर्षमा 1158 पुग्यो। अब भनौँ न यो चाहिँ एआई चिपको सुपर बुलिस स्टक, टेक्नोलोजीको सुपर बुलिस स्टक हो। अब यो निभिडियाको अर्को पनि आउँदैछ। यसले चाहिँ अब केही दिनमै यो एक हप्ता जति समय होला यसले चाहिँ एक बराबर 10 स्प्लिट गर्दैछ। अब एउटा सेयरलाई यसले धेरैपल्ट गरिसक्यो विगतमा पनि, एक डेढ वर्ष दुई वर्ष अगाडि पनि कहिले एक बराबर 5 गर्छ, कहिले एक बराबर 4 गर्छ। यसले चाहिँ प्राइस माथि गइराखेको बेलामा स्टक स्प्लिट गर्छ, बाइब्याक गर्छ। अब यसको प्राइस चाहिँ सुपर बुलिस स्टक हो, यो 1096मा क्लोज भएको छ। $30 जति बिहान $20ले बढेर खोल्यो, बिहान एकैछिन $20 जतिले बढ्यो, अनि त्यसपछि $30 त्यो $20 घटिकन अरू $30ले घट्यो यो निभिडिया कर्पोरेसन। अनि क्लोज हुँदाखेरि चाहिँ $8.67ले क्लोज भएर 1096मा क्लोज भयो। अब यसको बोलिन्जर ब्यान्डको यसरी चाहिँ यो माथि हिँड्छ यो बुलिस स्टक हुँदाखेरि, अनि तल आएर फेरि माथि टच गरेको छ यसले। र यसको आरएसआई चाहिँ अहिले पनि 78 छ, सुपर बुलिस पोजिसनमै। प्राइस दुई दिन अलिकति तल आएको भए पनि यो यसको पोजिसन बुलिस नै छ। यो निभिडियाको यो तिनटै मुभिङ एभरेज 10, 20 र 30 डे भन्दा यस्तो माथि छ। दुई दिन चाहिँ यो रातो क्यान्डल देखियो, तर अब आज नि अलिकति तलै गइसक्यो, फेरि अलिकति सुध्रेको छ प्राइस। अब भोल्युम यो तल आउँदाखेरि 2 दिन नै अलिकति बढेको छ प्राइस, 2 दिन अलिकति घट्दाखेरि, तर अब 10 डे मुभिङ एभरेजभन्दा नि यस्तो माथि छ। यो टिटिएम स्क्विज पनि यो भनौँ डार्क ब्लू छ, यो बुलिस पोजिसनमा छ यो निभिडिया। यो चाहिँ एउटा ETF हो, यो रसल 2000 को कम्पनीहरूको IWM ETF हो यो। यसको $1.72 बढ्यो आज। यो $205.77 छ आज IWM ETF। ETFले यो बोलिन्जर ब्यान्डको मिड लाइनलाई यो विकली चार्टमा सपोर्ट बनाएर माथि गएको छ यो। यसको RSI 57 छ। यो IWM यो डेली चार्ट हो। डेली चार्ट चाहिँ यसको 30 डे मुभिङ एभरेजलाई छोएर माथि गयो अनि यसको भोल्युम पनि अलिकति सुध्रेको छ हिजोभन्दा आज। टिटिएम स्क्विज चाहिँ बुलिसनेस घटे पनि यो बुलिसै पोजिसनमा छ यो IWM। अब त्यसपछि यो चाहिँ डाउ जोन्स इन्डस्ट्रियल एभरेजको हो। आज जुन चाहिँ 574 अङ्कले बढ्यो, यो चाहिँ अलिकति यो भनौँ न अब डाउ जोन्स इन्डस्ट्रियल एभरेजको ETF हो यो। यो चाहिँ 40,000 पुगेको थियो Dow Jones all time high, अनि घटेर 38,000मा आएर अब आज चाहिँ अब बढ्यो, अलिकति सुध्रियो। विकली चार्ट हो, $6 बढेको छ आज, $387.53। यो $401 पुगेको थियो अल टाइम हाई भने आज $387 छ यो। यसको RSI 55.70 छ। यो विकली चार्टमा हो। यो डाउ जोन्स इन्डस्ट्रियल एभरेजको ETF भनौँ न, DIA SPDR Dow Jones Industrial Average भनेर यहाँ ETF लेखेको छ। यो विकली चार्ट। अब डेली चार्टमा यो चाहिँ 3 मुभिङ एभरेजभन्दा तल आएको थियो, तर हिजो साइडमा बसेर आज यस्तो राम्रो क्यान्डल बनाएर यसको भनौँ न यसको डाउ जोन्स इन्डस्ट्रियल एभरेज चाहिँ 574 अङ्कले बढ्यो आज। यसको प्राइस चाहिँ $6 बढ्यो यो DIA को ETF चाहिँ, यो डाउ जोन्स इन्डस्ट्रियल एभरेजको ETF। यसको यो आज प्राइस बढ्दाखेरि भोल्युम बढेर सपोर्ट गरेको छ यो DIAलाई। अब त्यसको तर यसको यो अलिकति जिरो लाइनभन्दा तल गएको छ यो, यसको यो टिटिएम स्क्विज अलिकति यो बेरिस पोजिसनमा गएको छ, तर यो 2 दिनको यस्तो अलिकति क्यान्डल सुध्रेको हुनाले अब यो पनि बिस्तारै फेरि बुलिसमै आउँछ कि अब बेरिसमै रहन्छ, तर क्यान्डलले चाहिँ यसलाई फेरि बुलिस देखाउन खोजेको छ। ट्रिपल क्यू नास्डाक यो का company, super bullish company, technology कम्पनीहरूको ETF हो यो ट्रिपल क्यू इन्भेस्टको ट्रिपल क्यू $450.71 छ यो। यसको अल टाइम हाई चाहिँ $460.58 थियो भने यसको आज भनौँ यसको अल टाइम लो चाहिँ $254बाट यो $460 पुगेको छ यो 1.5 वर्षको अवधिमा। आज क्लोज हुँदा $450.71, 84 सेन्टले घट्यो आज। यसको 62 छ RSI। यो विकली चार्ट हो यो ट्रिपल क्यू नास्डाकको ETF। त्यस्तै यो डेली चार्ट हो, यसले 30 डे मुभिङ एभरेजलाई सपोर्ट बनाएको यहाँ देख्न हेर्न सकिन्छ। पहेँलोलाई आज चाहिँ 250 अङ्कले घटेको थियो नास्डाक, तर क्लोज हुँदा 2 अङ्कले मात्रै घटेर क्लोज भयो। अनि यसको ETF नास्डाकको ETF triple Q पनि 84 सेन्टले घटेर $450.71 क्लोज भएको छ। अब यो भोल्युम बढेको छ नास्डाकको कारोबार गर्दाखेरि। अनि यो टिटिएम स्क्विज बुलिसमै छ यो यसको डेलीमा। एसपिआई यो S&P 500 को ETF हो यो। यसको चाहिँ $4.76 बढ्यो। अघि मैले भने यसको यस्तो लो अफ the high बनेको छ। यो चाहिँ बिहान खुल्दाखेरि 20 अङ्क, मैले S&P 500 को कुरा गरेको, एसपिआईको होइन। एसपिआईको चाहिँ भनौँ न S&P 500 10 अङ्क घट्दाखेरि यो $1 घट्छ। यो S&P 500 10 अङ्क बढ्दा यो एसपिआई ETF चाहिँ $1 बढ्छ। अनि S&P 500 को अघि नै कुरा गरेँ मैले, बिहान 20 अङ्कले बढेर खुल्यो, अनि त्यो 20 अङ्क घटिकन अरू 40 अङ्कले घट्यो, अनि फेरि क्लोज हुँदाखेरि चाहिँ अरू 42 अङ्क बढेर क्लोज भयो यो आज S&P 500। अनि त्यस कारण यो एसपिआई पनि $4.76 बढेको छ। अनि यो बोलिन्जर ब्यान्डको यहाँ मिड लाइनमा यसरी सपोर्ट बनाएर माथि गएको थियो। यो 2 दिनदेखि 2 हप्तादेखि यो साइडवेमा बसिरहेको छ। यसको RSI 67 छ अहिले पनि विकलीमा। अब एसपिआई यो डेलीमा चाहिँ यसले 30 डे मुभिङ एभरेज, यो पहेँलो 30 डे मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि गयो आज, भोल्युम बढ्यो र टिटिएम स्क्विज बुलिस नै छ यो। हस्, यो सेयरपुर च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। मैले यो अमेरिकन कम्पनीहरूको यो सबैलाई यहाँको कम्पनीहरूको भयो भने यो चार्ट बुलिस कम्पनीहरूको चार्टको रूपमा हेर्नको लागि चाहिँ यो जुन जहाँको इन्भेस्टरले नि लाई नि काम लाग्छ। तर अब चासो चाहिँ फेरि अब जहाँ इन्भेस्ट गर्यो त्यहीँको कम्पनीको हेर्न सुन्न मन लाग्छ। हस्, यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो अमेरिकी कम्पनीहरूको वाल स्ट्रिटका स्टकहरूको विकली र डेली चार्ट प्रस्तुत गरेँ मैले। र खास गरेर यो SPY triple Q SPY S&P 500 को बजार समग्र बजारलाई प्रतिनिधित्व गर्ने चारवटा इटिएफलाई हेऱ्यो भने पनि SPY, triple Q, IWM, टिआइएले चाहिँ समग्र बजार चाहिँ घटिरहेको छ कि बढिरहेको छ भने यी चारवटा इटिएफको चार्ट हेर्दाखेरि विश्वस्त हुन सकिन्छ। अहिले अब अमेरिकन बजार बुलिस नै छ र मैले केही कम्पनीहरूको चार्ट प्रस्तुत गरेँ। अब यसको अर्थ यो कुनै कम्पनीहरूको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्न खोजिएको होइन, यो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि हो। म यो भिडियोबाट नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।